नमस्कार साथीहरू, आरामै हुनुहुन्छ? आज चाहिँ म सानो जानकारीमूलक भिडियो लिएर आएको छु। आशा छ मन पराइदिनुहुन्छ होला भनेर। यो चाहिँ मेरो कौसीमा भएको बेथुको साग। यसलाई चाहिँ अब इङ्ग्लिसमा चाहिँ ट्री स्पिनेच भन्ने रहेछ। धेरै प्रख्यातै रहेछ विदेशतिर पनि। यसको फाइदाहरू चाहिँ मेन फाइदा भनेको चाहिँ जसलाई चाहिँ कब्जियत अर्थात् कन्स्टिपेसन हुन्छ नि, उसको लागि चाहिँ यो बेथुको साग चाहिँ रामबाण रहेछ साथीहरू। यहाँ हाम्रो फ्यामिलीमा नि एकजना कब्जियतको रोगी हुनुहुन्छ, उहाँको लागि चाहिँ एकदमै फाइदा भएको छ। धेर पनि चाहिँदैन, अलिकति यसको 8-10 मुन्टा टिपेर मजाले बोइल गरेर खायो भने पनि हुन्छ। यसको जुस पनि बनाएर खान सक्छ, जुस पनि एकदम राम्रो हो। यसमा अब भरपुर मात्रामा चाहिँ यसमा मिनरल्स र भिटामिन्सहरू टन्न पाउने भएको भएर यो चाहिँ एकदमै स्वास्थ्यको लागि एकदम रामबाणै रहेछ साथीहरू। अब यो चाहिँ उमार्न पनि सजिलो छ यसलाई। अब वैशाखमा यो फुल्छ, अब फुलेपछि बिउ कलेक्ट गर्ने, यसको कलेक्ट गरेर फागुनमा चाहिँ यसलाई चाहिँ छरिदिने। छरेपछि बिरुवा उम्रिन्छ। बिरुवा उम्रेपछि यो मजाले सारिदिनु भयो हुन्छ। यो त मेरो धेरै पनि छैन, यो एउटा कार्टुनमा 3-4 बोट छ। अब यतातिर चाहिँ 2-3 बोट छ, धेरै पनि चाहिँदैन। यो आफ्नो एउटा सानो फ्यामिलीलाई त 3-4 बोट भयो भने एउटा माछाको कार्टुनमा रोप्नु भयो भने टन्नै पुग्छ। कौसीमा, कौसी खेती हो यो मेरो चाहिँ। मैले माछा कार्टुनमा रोप्दैछु, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले सुरुमै मल मिक्स गरेर रोपिदिएको थिएँ। पत्कर मेरो चाहिँ तल एभोकाडोको रुख छ, त्यो रुखको पत्ता झर्छ, अनि त्यो पत्ता कलेक्ट गरेँ मैले। कलेक्ट गरेर अनि पत्ता र माटो मल मिक्स गरेर एकैचोटि रोपिदिन्छु। फेरि दोहोऱ्याएर मैले यसलाई मल माटो गर्दिनँ, गर्नु पनि पर्दैन, टन्न पुग्छ, सजिलो छ यसलाई उमार्न पनि। र केही केयर त्यति धेरै केयर लाग्दैन, केयर गर्नु पर्दैन यसलाई। र यसको फाइदा चाहिँ हजुरहरू लिनुहोस् है साथीहरू, एकदम राम्रो भएछ मेरो फ्यामिलीमा। मेरो एकजना यहाँ बहिनीलाई, उसलाई चाहिँ जति दबाई खाँदाखेरि पनि भएको थिएन, तर यो बेथुको साग र अर्को लौका पनि हो, बेथुको साग खान थालेपछि चाहिँ उसलाई चाहिँ एकदम राम्रो भएको छ। यहाँ मेरो टमाटर पनि फलिरहेछ, यसमै आफै उम्रेको यो टमाटर, यसमा धेरै छैन। यो एक बोट हो, यो 2 बोट, यो 3 बोट, यो 3 बोट छ, यो 4 बोट भयो। यो चाहिँ अर्को माछाको कार्टुनको बिरुवा हो यो। यसलाई हुर्काउनु चाहिँ साह्रै सजिलो छ, धेरै दुःख पनि गर्नु पर्दैन। पानी चाहिँ बेला बेलामा हाल्नुपर्छ, बिहान पख हाल्नुहोस् पानीहरू तपाईँहरू। दिउँसो चाहिँ अब माटो तातिएको हुन्छ, माटो तातिएपछि चाहिँ बिरुवालाई असर गर्ने सम्भावना धेरै हुन्छ। दिउँसो चाहिँ कहिले पनि पानी नहाल्नुहोस्, पानी हाल्ने टाइम भनेको बिहानै हो। र मेरो सानो फ्यामिलीलाई चाहिँ यो चैत वैशाखमा चाहिँ अब यो चैतको टाइम भयो, यो चैतको टाइममा चाहिँ रायोको सागहरू सबै सकिँदै जान्छ। मेरो चाहिँ सकिएको छ, अब साथीहरूको चाहिँ को कसको छ थाहा छैन, मेरो चाहिँ छैन, रायोको साग सिद्धियो। अनि ठ्याक्कै रायोको साग सकिने बित्तिकै यो बेथुको साग रेडी हुन्छ। यो एउटा कार्टुनमा चाहिँ रोपिदिनु भयो भने चाहिँ खानालाई चाहिँ खाँचो हुँदैन। एउटा कार्टुनमा चाहिँ रोपिदिनुहोस्, हजुरहरूलाई पनि एकदमै सागको चाहिँ खाँचो हुँदैन। एकदमै राम्रो भएको छ मेरो चाहिँ साथीहरू, हजुरहरू पनि लाउने गर्नुहोस्। यो कौसीमा चाहिँ सानो ठाउँमा पनि यो बेथुको साग चाहिँ लाउनु भयो भने एकदम राम्रो हुन्छ। हेल्थको लागि चाहिँ एकदम राम्रो हो यो। मेन भनेको चाहिँ सब्जीको लागि भन्दाखेरि पनि यो कन्स्टिपेसनको लागि चाहिँ एकदमै राम्रो। मैले त पहिला सानोमा बाबुलाई पनि यो 2-3 मुन्टा टिपेर जाउलोमा हालेर खानिदिन्थेँ, एकदम राम्रो। उसलाई कहिले कन्स्टिपेसनको समस्या पनि भएन र डाइजेस्टिभ सिस्टम पनि एकदम राम्रो हुन्छ यो। अब यो बेथुको सागले चाहिँ हजुरहरू पनि यो बेथुको सागको फाइदा लिनु है साथीहरू, एकदम रामबाण हो यो। मेरो चाहिँ अब टन्नै छ, हेर्नुहोस् यहाँनिर। मेरो चाहिँ टिप्ने बेला भयो, फेरि आज टिप्यो, अब भोलि फेरि रेडी हुन्छ के यो। भोलि पर्सितिर डेली जस्तै खाइराख्छौँ हामी यो। अब सबै त टिप्दैन नि निमटन नै पारेर त। अब यो ठुलो ठुलो टिपिन्छ नि त, अब यसलाई यो सानो चाहिँ छोडिन्छ नि त, हामीले सानो छोड्छौँ होइन, यो फेरि भोलि पर्सितिर रेडी भइहाल्छ। अब यो ठुलो ठुलो टिप्ने, हेर्नुहोस् त यहाँ अब यति यति टिप्यो। अब यो ठुल्ठुलो टिपेपछि भोलिको लागि फेरि अर्को सानो मुना रेडी भइहाल्छ। त्यही भएर खानुको लागि चाहिँ यो साग चाहिँ खाँचो चाहिँ हुँदैन। ल हस् त साथीहरू, भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला। हजुरहरूको प्रतिक्रियाको आशामा छु। धेरै लामो समयको पछि म उपस्थित भएको छु, अब म कन्टिन्यू गर्नेछु। हस् त साथीहरू, यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। आजलाई चाहिँ बिदा लिन चाहन्छु। नमस्कार।